आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
येशू तपाईंको साथमा हुनुहुन्छ, दोस्रो भाग। जय मसीह। आज शनिबार अगस्ट 29 तारिक, भदौ 13 गते। आजको बाइबलीय खण्ड हिब्रूको पुस्तक 9 अध्यायको 24 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, ख्रीष्ट स्वर्गभित्रै प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। हुर्किँदै गर्दा हामीमध्ये धेरैलाई हाम्रा आमाबाबुले हप्तामा 40 घण्टा के गर्नुहुन्थ्यो भन्ने कुनै जानकारी हुँदैनथ्यो। उहाँहरूले कहाँ काम गर्नुहुन्थ्यो भन्ने बारे हामीलाई थाहा हुन सक्थ्यो, तर उहाँहरूले के काम गर्नुहुन्थ्यो भन्ने कुरा हामीलाई पूर्ण रूपमा थाहा हुँदैनथ्यो। त्यसरी नै हामीमध्ये धेरैजसोलाई येशूले दिनभरि के गर्नुहुन्छ भन्ने कुरा थाहा छैन अनि हाम्रो पवित्र साहसको कमी त्यही तथ्यबाट उत्पन्न हुन्छ। त्यसो हो भने येशूले दिनभरि हरेक दिन के गर्नुहुन्छ? उहाँ तपाईंको पक्षमा बोलिरहनु भएको छ, तपाईंको पक्षमा बिन्ती गरिरहनु भएको छ। तपाईंले गर्नुपर्ने भनेको उहाँको रगतको शक्ति घोषणा गर्नु हो। यो वाक्यांश कतिपय वृत्तहरूमा चलाइन छोडिएको छ। आंशिक रूपमा यसको गलत प्रयोगको कारण हामी यसलाई पुनर्जीवित गर्न सक्छौँ कि सक्दैनौँ, हेरौँ है त। येशूको रगतको शक्ति दाबी गर्नु कुनै अन्धविश्वास होइन अनि यो कुनै तन्त्रमन्त्र जस्तो सूत्र पनि होइन। यो त ख्रीष्टमा तपाईंको अधिकारको चेतना हो। यो भनेको येशूको रगतमा तपाईंको क्षमादानको मोल पहिले तिरिएको छ भन्ने बुझाइ हो। यो भनेको हामीले थुमाको रगतद्वारा शैतानलाई जित्छौँ भन्ने तथ्यसँग सहमत हुने काम हो। यो कुरा तपाईंले प्रकाशको पुस्तक 12 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। ख्रीष्ट तपाईंको पक्षमा हुनुहुन्छ, जसको अर्थ तपाईंसँग राजा र उहाँको राज्यको पूर्ण साथ र समर्थन छ। उहाँको सम्पूर्ण आशिष, उहाँको पूर्ण अख्तियार। शैतानले तपाईंलाई त्यसमा शङ्का गराउन चाहन्छ। अदनको बगैँचामा उसले हव्वालाई भनेको कुरा सम्झनुहोस्। के परमेश्वरले भन्नुभएको छ? यो कुरा तपाईंले उत्पत्तिको पुस्तक 3 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। त्यसको अर्थ परमेश्वरले तिमीदेखि अझै असल कुरा लुकाउँदै हुनुहुन्छ। यदि शैतानले तपाईंलाई परमेश्वरको भलाइमा अविश्वास गर्न लगाउन सक्छ भने उसले जित्छ र तपाईं हार्नुहुन्छ। के यो सम्भव छ कि तपाईंले परमेश्वरबाट केही कुरा लुकाउँदै हुनुहुन्छ? त्यसै कारण तपाईंलाई पनि यस्तो लाग्छ कि परमेश्वरले पनि तपाईंबाट केही कुरा लुकाउँदै हुनुहुन्छ। परमेश्वरप्रति पूर्ण रूपमा समर्पित बन्नुहोस् र उहाँमा भर पर्नुहोस्। यदि तपाईंले उहाँबाट केही लुकाउनु भएन भने निश्चय नै उहाँले पनि तपाईंदेखि केही लुकाउनु हुने छैन। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईंको आजको दिन आशिषमय रहोस्। जय मसीह।